दुर्गा प्रसाईको अवस्था बारेमा कुरा गर्दाखेरि मेरो हृदय रोएर आउँछ। त्यस्तो अवस्थामा चाहिँ अहिले दुर्गा प्रसाईलाई चाहिँ मैले स्वयं भेटेर आएको दुर्गा प्रसाईज्यूलाई राजावादीबाट पनि यो षड्यन्त्र भएको चाहिँ दुर्गा प्रसाईलाई महसुस भएको छ। एउटा राज खोल्दैछु।
Subscribe now and press the bell icon.
Ganeshji नमस्ते, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
दुर्गा प्रसाईलाई भर्खरै भेटेर आउनुभयो नि त, के छ, कस्तो छ दुर्गा प्रसाईको बसाइ अथवा उहाँको अवस्था, उहाँको स्वास्थ्य अवस्था के छ?
हजुर, वास्तवमा हकिकतमा दुर्गा प्रसाईको अवस्था बारेमा कुरा गर्दाखेरि मेरो हृदय रोएर आउँछ। त्यस्तो अवस्थामा चाहिँ अहिले दुर्गा प्रसाईलाई चाहिँ हैन जेलमा चाहिँ थुनामा राखेर चाहिँ एउटा एकदम सजाय दिएको जस्तो छ क्या। दुर्गा प्रसाईको पहिलाको जुन बाहिर हुँदाको रूप रङहरू, उहाँको हावभावहरू कति राम्रो थियो हैन। देश र राष्ट्रिय जनताको नागरिकका लागि जहिले पनि हाँसी हाँसी बोल्ने हैन, खुसी खुसीले चुली चढ्ने पनि अवस्थामा थियो भने अहिलेको 3-4 महिना यतातिर थुनामा थुनेर राख्दाखेरि अहिले त्यहाँको थुनाको वातावरण
कस्तो नाजुक तरिकाले राखिरहेछ भन्दै गर्दा कस्तो हतकडी लगाएर राखेको छ कि अथवा उहाँको खाना बस्नको अलिकति असुविधा छ कि अथवा स्वास्थ्यको कारणले चाहिँ अलिकति के
होइन, जुन प्रकारको जुन दुर्गा प्रसाई एउटा क्यान्सर पीडित रोगी हुनुहुन्छ होइन, उहाँले क्यान्सरको उपचार बेला बेलामा गर्नुपर्ने अवस्थामा थियो होइन।
त्यो छ कि छैन त?
उहाँ छैन अहिले। उहाँलाई जुन एक्सर्साइज गर्नुहुन्थ्यो, उहाँले आफ्नो निवासमा हुँदाखेरि, घरमा हुँदाखेरि उहाँले चाहिँ दिनमा चाहिँ 3-4 घन्टा चाहिँ उहाँ चाहिँ एकदम फुल एक्सर्साइज गर्नुहुन्थ्यो, एकदम आनन्दसँग एक्सर्साइज गर्नु पर्थ्यो। त्यो सेवा सुविधाहरू अहिले थुनामा छैन दिल्ली बजार कारागारमा। दिल्ली बजार कारागारमा यस्तो व्यवस्थामा राखेको छ कि जति घरमा जुन फेसिलिटी थियो दुर्गा दाईको, त्यो फेसिलिटी जेलमा छैन। त्यस कारणले एउटा क्यान्सर रोगी भएको कारणले गर्दाखेरि उहाँको एक्सर्साइज र खानपान र औषधि समयमा नपाएको कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ अलिकति केही मात्रामा गल्नु भएको छ। तर उहाँको हेर्नुहोस् आँट, उहाँको आँट चाहिँ एक रति पनि कम भएको छैन।
अलिकति होइन,
अहिले पनि देश र राष्ट्रको लागि होइन
पैसा हुने मान्छेहरू चाहिँ हिरासतभित्र पनि 5 स्टार होटलमा जसरी मोज मस्ती गरेर बसिरहेका हुन्छन् भनेर भन्छन्, फेरि तपाईँले फेरि अलिकति उहाँको अवस्था दयनीय छ भनेर भन्दै हुनुहुन्छ।
हो। किन भन्दैछु भने मैले स्वयं भेटेर आएको दुर्गा प्रसाईज्यूलाई हिजो अस्ति होइन, भेटेर आउँदाखेरि मलाई त्यहाँ मैले दुर्गा दाईले चाहिँ उसको व्यथाहरू चाहिँ भन्नुभएको छैन। उहाँको मैले अनुहार हेर्दाखेरि, रूप रङ हेर्दाखेरि मैले आफैले अनुमान गरेको, यदि दुर्गा प्रसाई कुनै पार्टीको काङ्ग्रेस एमाले माओवादीको नेता भएको भए नि आज दुर्गा प्रसाईलाई जेलमा राजकुमारको तरिकाले राख्थ्यो। आज एउटा स्वतन्त्र नागरिक, एउटा नागरिक बचाउ अभियानका संयोजक भएको कारणले गर्दाखेरि यी दलका पार्टीहरूले कति दुर्गा प्रसाईमाथि अन्याय अत्याचार गर्दा, जो मान्छेले केही आरोपै गरेको छैन, गल्ती गरेको छैन, गुनाह गरेको छैन, त्यस्तो व्यक्तिलाई हेर्नुहोस् त झुटा मुद्दा आरोप लगाएर हेर्नुहोस् त थुनामा थुनेर राखेको छ।
दुर्गा प्रसाईले यही नै भन्नुभयो तपाईँसँग कुरा गर्दाखेरि, मलाई यसरी राज्यबाटै अलिकति दमन भयो, राज्यले नै मलाई फसायो भन्ने टाइपको कुराहरू गर्नुभयो कि
हो, 100% यही भन्नुभएको छ, मलाई राज्यले फसाएको, मलाई झुटो मुद्दा आरोप लगाएर चाहिँ हैन मलाई यो चाहिँ जेलमा कोचेर राखेको, किन मेरो केही पनि गलत मैले काम गरेको छुइनँ। उहाँले एउटा के काम गर्नुभयो भने यो दलहरू पार्टीहरूको चाहिँ भ्रष्टाचारीहरूको चाहिँ नेताहरूको चाहिँ, नेताहरू मात्रै होइन कि प्रधानमन्त्री जस्ता व्यक्तिहरूको पनि पर्दाफास गर्नुभयो। कुनै पनि आज नेताहरूले, कुनै पनि अभियन्ता कार्यकर्ताहरूले कुनै पनि सरकारको भ्रष्टाचार गरेको चाहिँ फाइल खोल्नेमा कसैले पनि आँट गरेको थिएन, हिम्मत गरेको थिएन। एउटा हिम्मतदार व्यक्ति भनेको दुर्गा प्रसाई नै देखियो। उसले भ्रष्टाचारी सरकारसँग एक्लै भ्रष्टाचारको फाइल खोलेर सार्वजनिक गर्ने त एउटा साहसिलो आँटिलो भन्ने त दुर्गा प्रसाई बाहेक अरू कोही देख्नुभयो? हो, त्यही दुर्गा प्रसाईले त्यो भ्रष्टाचारको फाइल खोलेर सार्वजनिक गरेपछि अनि यी दलका पार्टीहरू, यी सरकारहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ ध्वस्त पार्नको लागि यिनीहरू तिनै दलका पार्टीहरूले चाहिँ षड्यन्त्र गरेर चाहिँ हैन यो दुर्गा दाईलाई चाहिँ झुटो जालमा फसाएर चाहिँ आज जेलको हावा खेलाएर चाहिँ आज यिनीहरू भ्रष्ट नेताहरू, दलहरू, पार्टीहरू हैन पार्टी मोज एस गरिरहेछ। हेर्नुहोस् त, दुर्गा प्रसाईलाई थुनामा राखेर कति दिन थुनामा राखेर दुर्गा प्रसाईलाई राखेर दुर्गा प्रसाईको आवाजलाई दबाउँछ त? के देशमा, हाम्रो देशमा कानुन मरेको छ, न्याय छैन क्या हो? एक दिन न एक दिन त दुर्गा प्रसाईको साथमा चाहिँ कानुनले पनि त न्याय दिएला नि त। त्यो पर्खाइमा बसिरहेको छ हामीहरू अहिले।
राज संस्था पुनर्स्थापना गर्ने एउटा एजेन्डा बोकेर हिँड्नु भएको छ दुर्गा प्रसाई।
हजुर,
अब के छ त त्यो एजेन्डा उहाँको मरिसकेको छ कि अझै जीवित नै छ?
कहिले मर्दैन। बरु दुर्गा प्रसाईज्यू चाहिँ बरु आफ्नो चाहिँ मृत्युलाई बरु खुसी खुसीले ग्रहण गर्नु सकिन्छ, तर यो भ्रष्टाचार सरकारको यी दल पार्टीहरूलाई चाहिँ नसिद्धाइकन कहिले पनि झुक्दैन दुर्गा प्रसाई। दुर्गा प्रसाईको अहिले पनि आत्मबल जोस जागर पहिलाभन्दा पनि धेरै छ, तर उहाँको चाहिँ एउटा क्यान्सर रोगले गर्दाखेरि उहाँलाई चाहिँ केही गलाएको चाहिँ एउटा चाहिँ मलाई चाहिँ अनुभव भएको छ।
गुनासो क्या, अथवा उहाँको राज्यप्रति मात्रै गुनासो छ कि अथवा यो राजावादीहरूको जुन एजेन्डा छ, राजावादी भित्रैका केही व्यक्तिहरूसँगको गुनासो छ कि छैन उहाँको?
उहाँको गुनासो एउटा मात्रै छ, किनभने मलाई यो राज्य सरकारले चाहिँ म माथि अन्याय अत्याचार गर्यो। यसमा चाहिँ राजा पक्ष व्यक्तिहरू भन्ने वादीले पनि दुर्गा दाईलाई चाहिँ जालसाजी गरेको भनेर चाहिँ उहाँले अहिले महसुस गर्नुभएको छ। यो कुरा चाहिँ स्पष्ट दुर्गा दाईले त गर्नु भएन मलाई, तर केही कुराहरू उहाँको बोलेको अनुसारले सुन्दाखेरि चाहिँ राजावादीबाट पनि यो षड्यन्त्र भएको चाहिँ दुर्गा प्रसाईलाई महसुस भएको छ। किनभने आज यतिका दिनसम्म पनि दुर्गा प्रसाईको लागि छुटाउनुको लागि कुनै पनि राप्रपाका र राजावादीहरू यी पार्टीहरू भन्ने राजावादीहरूले चाहिँ राप्रपा पार्टीहरूले पनि कुनै पनि विज्ञप्ति जारी गरेको छैन र कुनै पनि आन्दोलन धरना दुर्गा प्रसाईको पक्षमा चाहिँ कुनै पनि शब्दहरू पनि उच्चारण गर्नु नसकेको कारण के हो भन्दाखेरि दुर्गा प्रसाई यी दल पार्टीहरूसँग मिलेर राजावादी पनि मेलमिलाप भएर चाहिँ दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई चाहिँ ध्वस्त पार्नुको लागि यी भ्रष्टाचारहरूलाई चाहिँ हैन अवसर मौका पाउनका लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ आज विभिन्न मुद्दा आरोप लगाएर चाहिँ यी राजावादीहरू पनि यसमा संलग्न छन्। यो होइन कि राजावादीहरू चोखा छन्, राजावादीकै कारणले गर्दाखेरि आज दुर्गा प्रसाई जेलको कालकोठरीमा जानुपर्ने बाध्यता भएको छ।
होइन, यहाँनिर त आन्दोलन समिति बनाइएको छ, समितिको एउटा संयोजक होइन कमान्डर पनि अब दुर्गा प्रसाईलाई बनाइयो होइन, त्यतिखेर चाहिँ सहमतिमै बनाइयो।
कमान्डर लिडर जन हजुर
अहिले दुर्गा प्रसाई चाहिँ यसरी हिरासतमा पर्दै गर्दा अन्य समितिहरूबाट आवाज नै उठेन, यो कारण चाहिँ के रहेछ त?
हो, तपाईँले राम्रो कुरा गर्नुभयो। अब म यो राज्य एउटा राज खोल्दैछु। जस्तै दुर्गा प्रसाई राजावादीको चाहिँ जन आन्दोलनको कमान्डर नभएको भए चाहिँ नवराज सुवेदीले चाहिँ उसलाई जनआन्दोलन कमान्डर घोषणा नगरेको अगाडिमा हेर्नुहोस् त, त्यत्रोचोटि आन्दोलन, त्यत्रोचोटि विद्रोह गर्यो होइन। यो फागुन 7 गतेको दिनमा पनि त्यत्रो जनसागर बल्खुमा ल्याएर चाहिँ त्यत्रो जनसागर उतारिदियो, त्यत्रो आन्दोलन विशाल आन्दोलन भयो, त्यत्रो भ्रष्टाचारको फाइल देश 77 जिल्लामा चाहिँ दुर्गा प्रसाईले चाहिँ कमण्डिया काण्डदेखि लिएर हरेक काण्डहरू हरेक नेताहरूको काङ्ग्रेस एमाले माओवादीको चाहिँ फाइल सार्वजनिक गर्दा दुर्गा प्रसाईको कसैले कानुनले राज्यले चाहिँ उसको बाल पनि बाका गर्नु सकेन। जब राजावादीको जन आन्दोलनको जन कमान्डर घोषणा भएपछि हेर्नुहोस् त तुरुन्तै क्ल्याप झ्याप गरेर थुनामा थुने भनेपछि यसमा राजावादी भन्नेहरू पनि यी दल पार्टीहरूसँग चाहिँ साँठगाँठ रहेछ भन्ने त प्रमाणित भयो नि त अहिले। हो, त्यसरी म गणेश बज्राचार्य अभियन्ताले बुझेको छ। तपाईँहरू नागरिकहरूले जनताहरूले कसरी बुझ्नुभएको छ, अब तपाईँहरूले पनि अब बुझ्ने बेला भयो।
अब जस्तै तपाईँ
यो गहिरी राजनीतिक चाहिँ अब को कोले खेलिरहेको छ गन्दी राजनीति भन्दाखेरि यसमा राजावादी भन्नेले पनि गन्दी राजनीति गरेछ। यो दलहरू यो तीन सरकारका दलको मिलोमतमा र राजावादीको दलका पार्टीहरूको मिलोमतमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ एकदम नराम्रो तरिकाले फसाएको छ। जस्तै महाभारतमा अभिमन्युलाई चाहिँ यिनीहरू दानवहरूले चाहिँ चौतर्फीबाट घेरा हालेर चाहिँ अभिमन्युको वध गरे नि, त्यस्तै यिनीहरू राजावादी भन्ने व्यक्तिहरू र यो दल पार्टीहरू चाहिँ भन्नेहरू चाहिँ एक ठाउँमा आएर चाहिँ यो गन्दी राजनीतिक गरेर गन्दी षड्यन्त्र गरेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले चाहिँ जेलमा हाल्नु चाहिँ सफल भएको छ। तर हाम्रो देशमा चाहिँ न्याय मरेको छैन। दुर्गा दाईले न्याय अवश्य पाउँछ। म जस्तो गणेश बज्राचार्यले यो आज यो देउताको मन्दिरको अगाडि बसेर मलाई भगवान्माथि विश्वास छ, हाम्रो न्यायमाथि विश्वास छ। दुर्गा दाईले अब चाँडोभन्दा चाँडो न्याय अवश्य पाउँछ र यो थुनाबाट मुक्त हुँदा यिनीहरू भ्रष्टाचारहरूलाई एक एकलाई खोजी खोजी यिनीहरूलाई चाहिँ जेलको कालकोठरीमा पुगाउने चाहिँ ठुलो एउटा लडाइँ लड्छ दुर्गा प्रसाईको अभियन्ताले।
जस्तै जनताले साथ दिइ नै रहेका थिए, जनता राजा हो देश बचाऊ भनेका थिए र जनताले साथ पनि दिइ नै रहेका थिए। यी नेतृत्वकर्ताहरूले चाहिँ आन्दोलनलाई नै बिथोल दिए, लथालिङ्ग भताभुङ्ग बनाइदिए। दुर्गा प्रसाई हिरासतमा छन्।
हजुर,
अब दुर्गा प्रसाई आइसके पछाडि फेरि एकचोटि जनताले चाहिँ आशा मारेका छैनन्। अब दुर्गा प्रसाईको नेतृत्वमा हामी आन्दोलनमा जान्छौँ, सडकमा उत्रिन्छौँ भनेर भनिरहेका छन्। अब दुर्गा प्रसाईले फेरि पुनः आन्दोलन गर्ने सम्भावना छ कि छैन, अथवा आन्दोलनको नेतृत्व लिने सम्भावना छ कि छैन?
अबको दुर्गा प्रसाईको जेलबाट रिहा भइसकेपछि, जेलबाट छुटेपछि दुर्गा प्रसाईको यस्तो आन्दोलन हुन्छ, यो नेपालमा कहिले पनि यस्तो आन्दोलन भएको थिएन होला। त्यस्तो आन्दोलनको चाहिँ अब सुरुवात हुन्छ। किनभने अहिले प्रत्येक नागरिकहरू ती गरिब पीडित भुइँबरा सर्वहाराको अहिले मनमा चाहिँ आगोले एउटा चाहिँ ज्वाला भएर बसिरहेछ। त्यो ज्वाला अब एकचोटि यसरी ज्वाला फुट्छ कि त्यो ज्वालाले यो भ्रष्टाचारहरूको सबैकोलाई खरानी गर्ने त्यो दिन पनि नआउला भन्ने छैन। किनभने दुर्गा प्रसाईको अब आन्दोलन सिर्फ दुर्गा प्रसाईको नेतृत्वमा, दुर्गा प्रसाईको ह्यान्डलमा मात्रै यो अब आन्दोलन अब विशाल आन्दोलन हुँदै अगाडि बढ्छ। केही दिनपछि पर्खिनुहोस्, हेर्नुहोस् अब देशमा चाहिँ अब यो व्यवस्था परिवर्तन गर्नका लागि दुर्गा प्रसाई नै एउटा चाहिँ लिडरको भूमिका खेल्छ, खलनायकको रूपमा चाहिँ यो देशबाट चाहिँ भ्रष्टाचारको अन्त्य गर्छ।
अब जस्तै यही आन्दोलन समितिको एउटा के भन्छ संयोजक
संयोजक
नवराज सुवेदी पनि एउटा के अरे एमाले के अरे राप्रपाको एउटा सदस्य पनि नरहने गरेर उनले एउटा राजीनामा दिएको अवस्था थियो होइन।
नवराज सुवेदी।
फेरि पुनः तिनले अनुशासन समितिको अध्यक्षको फेरि पदभार खोजेका छन् र उनी फेरि त्यसै गरेर निर्वाचन आयोगमा पनि एउटा उजुरी दर्ता गर्न गए, म माथि अन्याय भयो भनेर। यो अहिले त्यसै गरेर राप्रपाभित्र नै यो मिलेको अवस्था छैन क्या, यो पार्टी नै मिलेको अवस्था छैन। यिनीहरूबाट अब फेरि पुनः आन्दोलनको यिनीहरूले नेतृत्व गर्न सक्लान् त?
वास्तवमा भनौँ भने नवराज सुवेदी पनि यो दल पार्टी भन्दा केही फरक पर्दैन। यिनीहरू राजावादीको मुखौटा ओढेर चाहिँ यो राजावादीको कार्यकालमा चाहिँ यो चाहिँ राजाको सरकार हुँदाखेरि चाहिँ सरकारमा गएर चाहिँ मन्त्री पदहरू पड्काउने, अब राजाको चाहिँ अन्त्य भएपछि राजा चाहिँ अहिले लोकतन्त्र गणतन्त्रमा चाहिँ विदाय भइसकेपछि चाहिँ अब चाहिँ दलमा चाहिँ प्रवेश गर्नको लागि, दलबाट चाहिँ चुनावबाट चाहिँ मन्त्री प्रधानमन्त्री बन्नको लागि चाहिँ यिनीहरूको चाहिँ एउटा इच्छा आकाङ्क्षाले गर्दाखेरि आज तपाईँले भन्नुभयो नि नवराज सुवेदीले चाहिँ आफू एउटा साधारण सदस्यबाट पनि त्याग गरेर चाहिँ राजावादीको संयोजक बनेर चाहिँ यो राजावादीलाई चाहिँ ल्याउने, राजालाई स्थापना गर्ने, हिन्दू राज्य कायम गर्ने, यो व्यवस्था फ्याल्ने भनेर चाहिँ एउटा चाहिँ संयोजकको चाहिँ एउटा पद ग्रहण गरेर बसेर चाहिँ यसमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ जनआन्दोलन कमान्डरको चाहिँ घोषणा गर्यो अनि स्वागत नेपाललाई चाहिँ प्रवक्ता बनायो नि। आज हेर्नुहोस् त, यो अहिले राजाको अभियान चाहिँ दुर्गा प्रसाईलाई थुनामा हालेपछि राजाको अभियान त तुइएपछि अहिले फेरि पार्टी दलमै प्रवेश गर्नुको लागि चाहिँ राप्रपालाई चाहिँ फेरि अहिले चुनाव आयोगमा गएर चाहिँ मुद्दा दिनुभयो नि, केस दर्ता गर्नुभयो। भनेपछि यो राजावादीहरू जति पनि छन् यिनीहरू काङ्ग्रेस एमाले जस्तै हुन्। राजावादी भन्ने व्यक्तिहरू पनि एमाले काङ्ग्रेसकै दाजु हाँगा बिङ्गा हो क्या हो।
अवसर पाएका छन् यिनीहरूले, अवसरको खोजीमा छन् यिनीहरू।
किनभने राजेन्द्र लिङ्गदेन पनि हेर्नुहोस् न, यदि ऊ राजावादी नै भक्त भएको भए उसले पार्टी पहिले परित्याग गर्थ्यो होला, ऊ संसदमा पाइला पनि टेक्दैन थियो होला।
पार्टी परित्याग गर्न छोडिदिनुहोस्, उनी उप प्रधानमन्त्री भएका व्यक्ति हुन् यही गणतन्त्रभित्रै।
हो, त्यही त भन्दैछु, राजावादी भएर राजावादीले त यो गणतन्त्र लोकतन्त्र मान्दिनँ, संहिता मान्दिनँ भनेर त राजाले त आह्वान गर्नुभएको थियो नि त। राजाको त त्यही विचारधारणा त जनता माझमा चाहिँ फैलाइरहेको थियो नि त। तर राप्रपाबाटै नै हेर्नुहोस् त, यतातिर चाहिँ संहिता खारिज गर्नुपर्छ भनेर चाहिँ भाषणबाजी गर्ने, यता चाहिँ प्रदेशमा चाहिँ आफ्नो नेताहरूलाई चाहिँ चुनावमा उठाउने, अनि चुनावमा उठाएर चाहिँ अनि सरकारमा लगेर चाहिँ बहुमतको सरकार बनेर चाहिँ आफू प्रधानमन्त्री पड्काउनुको लागि कति गन्दी राजनीति गरेको रहेछ भने त अहिले जनताको माझमा त स्पष्ट आयो नि त।
अहिले जनताले चाहिँ के भनेका छन् भने दुर्गा प्रसाई भने एक्लो योद्धा हुन्, दुर्गा प्रसाईलाई हामी साथ दिन्छौँ, दुर्गा प्रसाईकै नेतृत्वमा आन्दोलन हुनुपर्छ, दुर्गा प्रसाईकै नेतृत्वमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हामी साथ दिन तयार छौँ भनेर भनेका छन्।
हो,
अब जस्तै भोलि दुर्गा प्रसाईले फेरि पुनः आन्दोलनको फेरि सुरुवात गर्यो भने यो जनआन्दोलन समिति चाहिँ के होला त?
अब यो जनआन्दोलन समितिहरू खारिज भएर दुर्गा दाईको नेतृत्वमा, दुर्गा दाईको निर्देशकमा चाहिँ यो आन्दोलन चाहिँ अब फेरि सुरुदेखि चाहिँ जन्म लिन्छ, यसले अग्ररूप लिन्छ। अब राजावादीको आन्दोलन जस्तै भुस्या सुस्या झोले तोले चम्चे चम्चेले अब होइन अवसरवादीहरूको चाहिँ अब चाहिँ यिनीहरूको चाहिँ भाग्ने बेला आइसक्यो। किनभने अब चाहिँ अबको आन्दोलनमा चाहिँ दुर्गा प्रसाईले यस्तो नेतृत्व गर्दै अगाडि बढ्छ, त्यो आन्दोलनमा चाहिँ यो घुसपेटीहरू भित्र पस्यो भने यिनीहरूको चाहिँ अन्त्य हुन्छ। किनभने अब यिनीहरू घुस्न पाउँदैन। अब यस्ता यस्ता व्यक्तिहरूलाई दुर्गा प्रसाईले चाहिँ जिम्मेवारी दिन्छ नेतृत्व गर्नलाई, आन्दोलनको एउटा जिम्मेवारी दिनुहुन्छ, त्यो व्यक्तिले चाहिँ अब इमान्दारपूर्वकले चाहिँ जन कमान्डर चाहिँ दुर्गा प्रसाई नै हुन्छ। दुर्गा प्रसाईको निर्देशनमा चाहिँ यो देश विदेशमा यो चाहिँ अब आन्दोलनको कार्यक्रम अगाडि बढ्छ। त्यसको लागि चाहिँ यस्ता यस्ता योद्धाहरू चाहिँ दुर्गा प्रसाईको टिममा हुन्छ। अब त्यो टिमले चाहिँ त्यो योद्धाहरूलाई चाहिँ यस्ता घुसपेटियाहरू हैन, अरू पार्टीबाट खटिएर परिचालन भएका व्यक्तिहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ कारबाही गर्छ र कारबाही गर्दै अगाडि बढ्दै जाँदा बढ्दै लगेर चाहिँ देशमा चाहिँ व्यवस्था परिवर्तन गर्ने, राजा स्थापना गर्ने, हिन्दू राज्य कायम गर्ने हैन, भ्रष्टाचारीलाई कारबाही गर्ने। अब चाहिँ मेन मुद्दा इस्यु भनेको दुर्गा प्रसाईको यही एजेन्डाबाट अगाडि बढ्छ।
अब तपाईँलाई चाहिँ के लाग्छ त, राज संस्था फेरि पुनर्स्थापना हुन्छ, राजा फर्किन्छन्, राजालाई शिरपेच लाउन सम्भव छ?
अहिले तत्काल त छैनन्। अहिले चाहिँ यो व्यवस्था परिवर्तन गर्नुको लागि चाहिँ यो अगाडि पहिला आन्दोलन चर्किन्छ, त्यसपछि यो व्यवस्था परिवर्तन भइसकेपछि राजा पनि बिस्तारै फर्किनुहुन्छ, राजा आफ्नै राजगद्दीमा चाहिँ विराजमान हुनुहुन्छ। तर केही समय लाग्छ, किनभने पहिला चाहिँ यो भ्रष्टाचारहरू, यो दलहरू, भ्रष्ट दलहरूलाई चाहिँ यो देशबाट चाहिँ सफाइ गर्ने सुरुवात त त्यो काम गर्नुपर्छ। जबसम्म भ्रष्टाचार दलहरू जीवित भएसम्म त्यो बेलासम्म न हिन्दू राज्य कायम हुन्छ, न यो राजा स्थापना हुन्छ, न भ्रष्टाचारको अन्त्य हुन्छ। यो तिनवटा दल, तीन सरकारलाई चाहिँ जबसम्म ध्वस्तै नभएसम्म, यो देशबाट चाहिँ यसलाई नखेदेसम्म चाहिँ कुनै पनि व्यवस्थाहरू परिवर्तन गर्नलाई चाहिँ गाह्रै हुन्छ।
जनताले के भनेका छन् भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ, दुर्गा प्रसाईमाथि राजनीतिक प्रतिशोध भएको छ र राज संस्था पुनर्स्थापना गर्नुपर्छ।
हजुर
जनताको आवाज भनेको अहिले जम्मा तीनवटा मात्रै आवाज छ। अब रवि लामिछाने पक्षधर अथवा दुर्गा प्रसाई पक्षधर त अब राजावादी नै छँदैछन्, उनको एजेन्डा त्यही नै छ होइन।
हजुर,
अब यो दुर्गा प्रसाई के अरे रवि लामिछाने जस्ता बालेन शाह जस्ता व्यक्तिहरू पनि अब राज संस्था पक्षधरमा उभिनुपर्छ, अब राजालाई साथ दिनुपर्छ है भनेर भनेका छन्। यो सम्भव छ त? अब
अब सम्भव छ। हिजो अस्तिसम्म सम्भव थिएन, अब चाहिँ सम्भव छ। किनभने यो दल पार्टीहरूले नि बाध्यताले नि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजावादी बनाउनु, राजावादीको सपोर्ट गर्नु बाध्यता बनाएको छ। बालेन शाहलाई पनि राजावादी बनाउनु पनि यिनीहरूकै कारणले हो, काङ्ग्रेस एमाले माओवादीले नै हो गर्दाखेरि राजावादी बन्नुपर्ने बाध्यता छ। किनभने अब यो दल पार्टीले चाहिँ यिनीहरू स्वतन्त्रबाट आएका बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई जस्ता स्वतन्त्रबाट चाहिँ राप्रपा जन्मिएको पार्टीलाई पनि यी पुराना दलहरूले चाहिँ चेनले जिनु दिएन क्या, चेनले बोल्नु दिएन, अधिकार दिएन। यिनीहरू दमन, अन्याय, अत्याचार मात्रै गरिरह्यो क्या। त्यसको अन्त्यको लागि पनि अब यी रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई, राजाको गोपी हमाल, जस्तै कुलमान घिसिङ, राजाकै मुद्दा लिएर अगाडि बढ्नुपर्ने बाध्यतै छ।
गोपी हमाल
किनभने अब यो नगरेसम्म यो दल पार्टीहरूले यी 40 वर्षदेखि देशमा दमन शोषण गरेका यी श्री 3 सरकारले जुन अन्य अत्याचार गर्छ त्यसलाई परास्त गर्नुको लागि राजाको पनि साथ सपोर्ट चाहिन्छ। किनभने राजालाई एक ठाउँमा राखेर चाहिँ अब दुर्गा प्रसाई जस्तै यो रवि लामिछाने, बालेन शाहले चाहिँ यो भ्रष्ट पार्टीहरूलाई चाहिँ पुराना दलहरूलाई चाहिँ खतमै गर्छु, यिनीहरूको अन्त्य गर्छु भनेर चाहिँ दिनमा सपना देख्नु छोडे पनि हुन्छ। किनभने यसमा राजाको पनि साथ चाहिन्छ। 2007 सालमा राणा शासन हटाउँदाखेरि काङ्ग्रेस एमाले चाहिँ राजालाई पनि त साथ लिएर अगाडि बढेको थियो। प्रजातन्त्र ल्याउनेमा त राजाको पनि ठुलो भूमिका थियो नि त, हात थियो नि त। यो त हामीले बिर्सेको छैन नि इतिहास हो। त्यस कारणले अहिले रवि लामिछानेले पनि राजालाई चाहिँ साथ दिनै पर्छ, गोपी हमालले पनि दिनै पर्छ, यो बालेन शाहले पनि दिनै पर्छ, यो हाम्रो बालेन शाह र अनि यो हर्क साम्पाङले दिनुपर्छ। किनभने यिनीहरू एक ठाउँमा आएर चाहिँ एक ढिक्काबाट अगाडि नबढेसम्म यो व्यवस्थालाई फ्याल्नु चाहिँ आसानी छैन।
भने पछाडि तपाईँको भनाइ चाहिँ दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिहरूले न्याय पाउनको लागि राज संस्था पुनर्स्थापना हुनैपर्छ।
हजुर
फसाएका काङ्ग्रेस एमाले नै हुन्, अहिले सत्तामा यिनीहरू नै छन्।
हुन्, छन् हो,
अब केही महिना पछाडि केपी ओलीले बुझाउने भनेको शेरबहादुर देउवा काङ्ग्रेसलाई नै हो, काङ्ग्रेसले पनि त्यसरी नै च्याप्छ।
काङ्ग्रेसलाई नै हो, च्याप्छ,
राज संस्था पुनर्स्थापना नभएसम्म भनेपछि पछाडि यिनीहरूले न्याय पाउँदैनन्, त्यो कारणले पनि यिनीहरूले राजालाई साथ सपोर्ट गर्नुपर्छ बनायो।
पाउँदैन, पाउँदैन हो। त्यस कारणले यिनीहरू अब यो काङ्ग्रेस एमाले माओवादीले आलो पालो गरेर सरकार चलाइरहेछ। आज यो आलो पालो गरेर सरकार चलाउँदै गरेको क्रममा चाहिँ आज कुनै पनि नागरिकहरूको चाहिँ हक अधिकार सुनिश्चित छैन। आज कुनै पनि नागरिकको जीव ज्यानको सुरक्षा छैन यहाँ देशमा। कुनै बेला पनि दुर्घटना हुनसक्छ।
होइन, बोल्न पाइँदैन।
तपाईँ बोल्न पाइँदैन। अस्ति भनौँ श्री 5 सरकार लेखेकै भरमा
हेर्नुहोस् त, उसलाई पुलिसले पक्रेर चाहिँ दिनभरि थुनामा राखेर अनुसन्धान गरेर बेलुका मात्रै छोडिदियो। भनेपछि नोटमा चाहिँ अहिले श्री 5 सरकार भनेकै नोटहरू चलन चल्तीमा आइरहेछ नि त, छैन र? भनेपछि पुरानो नोटहरू छ नि त।
पुरानो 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 छ।
अहिले चाहिँ फेरि अहिले लोकतन्त्र गणतन्त्रमा श्री 5 महाराज धीराज भन्दाखेरि यो लोकतन्त्र गणतन्त्रमा बसेका छोटे राजाहरूलाई के को टाउको दुखाइ भयो?
लोकतन्त्र गणतन्त्रको आवाज गर्न पाएनन् जनताले भन्छन् नि।
हो त, त्यसको त अब खिलाफ यो राज्य सरकारको विरुद्ध अब जनताहरू चाहिँ अब राजा आऊ देश बचाऊ भन्नुपर्ने बाध्यता गराएको हो नि त। न त जनताहरू लोकतन्त्र गणतन्त्रमा चाहिँ आवाज बोल्न पाएको भए, उनीहरूको हक अधिकार सुनिश्चित भएको भए होइन, देशबाट नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा नजानु पाएको भए त, स्वदेशमा रोज घाँस बाँस कपासको व्यवस्था भएको त राजा चाहियो भनेर त आवाजै उठ्दैन थियो होला नि त लोकतन्त्र गणतन्त्रमा। यो व्यवस्था नभएको कारणले गर्दाखेरि बाध्यताले आफू त जिन्दगी बर्बाद भयो भयो, त्यो बच्चा बालबच्चाको भविष्यको लागि पनि त राजतन्त्र स्थापना गर्नुपर्छ भनेर त अब बच्चाहरूको लागि पनि त हामीले त्यो त काम त गर्नुपर्ने बाध्यता भयो कि भएन? यो लोकतन्त्र गणतन्त्रले के दियो त? हाम्रो नेपाली जनताहरूले 17,000 जनताले प्राण त्यागेको हाम्रो नेपाली जनताको दाजुभाइ होइन त? आज के पायो त नेपाली दाजुभाइले त यसको उपलक्ष्यमा? आज भएका व्यापार बिजनेस घरबारहरू पनि आज लिलाम भएर सडकमा आउने अवस्था छ। नेपालमा बस्नु नसक्ने अवस्थाले गर्दाखेरि आफ्नो बालबच्चालाई पढाउनु र एक गाँस घाँस दिनु नसकेको कारणले गर्दा आफ्नो देश छोडेर खाली मुलुकमा भरिया कुल्ली लेबर बन्नुपर्छ। भारत देशमा गएर ऊ बाबाधाम तीर्थयात्रामा चाहिँ मान्छे भरिया बोकेर चाहिँ हेर्नुहोस् त केदारधाममा पुऱ्याइरहेछ।
दक्षिण एसियाकै एक नम्बरमा ल्याउँछौँ नेपाललाई भनेर भन्थे।
यस्तो दुःख कष्ट जीवन नेपाली जनताहरूले भारतको एउटा देशमा गएर बिताइरहेछ आफ्नो बालबच्चा पाल्नुको लागि। त्यसरी दुःख कष्ट खुन बगाएर चाहिँ आफ्नो बालबच्चाको पेट पालिरहेछ भने त्यस्तो अवस्थाको लोकतन्त्र गणतन्त्र हाम्रो लागि के काम अब?
लोकतन्त्र त त्यसकै लागि मात्रै आएछ नि त।
अनि
भ्रष्टाचार ल हेर्नुहोस्, नातावाद, कृपावाद।
हो, त्यसैको अन्त्य गर्नुको लागि अब राजावादीहरू पनि, यो राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि, यो बालेन शाहहरू, गोपी हमालहरू, यो हर्क साम्पाहरू, दुर्गा प्रसाई जस्तै हामी जस्ता गणेश बज्राचार्य अभियन्ताहरू पनि अब एक ठाउँमा आएर यिनीहरूको भ्रष्टाचारीको लडाइँ लड्नुका लागि चाहिँ, अन्तिम लडाइँका लागि चाहिँ हामीहरू एक ठाउँमा आउनै पर्छ। होइन भने यो देशमा कहिले पनि आमूल परिवर्तन हुन सक्दैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
हस्, अन्त्यमा छौँ, जाँदा जाँदा केही छ?
अब जाँदा जाँदा म के भन्न चाहन्छु भने अहिले पनि ढिलो केही भएको छैन, अहिले पनि हाम्रो देशमा केही त्यति बिग्रेको छैन। यसलाई सपार्नुको लागि, यो देशको गहनाहरू ढलोटीहरूलाई बचाउनुको लागि चाहिँ होइन, हामी नेपाली जनताहरू अब सत्यको बाटोमा आउनुलाई एक भएर कसैलाई पनि भेदभाव नगरिकन हामी एक हौँ, एउटै राष्ट्रिय झन्डाको मुनि आएर चाहिँ यो भ्रष्टाचारलाई चाहिँ जडैबाट अन्त्य गर्नुको लागि चाहिँ अन्तिम लडाइँ लड्नका लागि चाहिँ म नेपालमा भएका नेपाली दाजुभाइ र देश विदेशमा भएका नेपाली दाजुभाइलाई 10 औँला जोडेर बिन्ती गर्छु, तपाईँहरू अब एकचोटि लडाइँ लड्नुको लागि, नेपाल आमालाई बचाउनुको लागि, जोगाउनुको लागि देशमा फर्केर एउटा अन्तिम लडाइँ लड्नुको लागि आउनुहोस् भनेर चाहिँ म हार्दिक अपिल गर्छु।
धन्यवाद।
धन्यवाद।